यसो छ, नेपाली गीत सङ्गीतमा विशेष गरी नेपाली लोकगीत दोहोरी गीतमा चाहिँ पछिल्लो समय होइन, धेरै पहिलादेखिमा अलिकति प्रहार हुँदै हुँदै आएको हो होइन। अहिले पछिल्लो समय चाहिँ अलिकति दोहोरीमा कतिपय कुराहरू कतिपय ठाउँमा जाँदाखेरिमा दोहोरी सुन्ने कलाकार सर्जकहरूले, दोहोरी सुन्ने चाहिँ श्रोताहरूले, दर्शकहरूले चाहिँ कहिलेकाहीँ चाहिँ के भनिदिने भने दोहोरी भनेको एउटा पोहोरी हो भनिदिँदाखेरिमा चाहिँ झसक्क मन दुख्ने, किनभने हामी दोहोरी गाउने एउटा कलाकार हौँ होइन, दोहोरी गाउने कलाकार हौँ। त्यसमा पनि दोहोरी भनेको एउटा गुरुङ समुदायको अब रोदी घरबाट जन्मिएको चाहिँ सिर्जना हो यो दोहोरी भनेको।
सिर्जना।
अहिले आएर पछिल्लो समय व्यावसायिक रूपमा चाहिँ विभिन्न दोहोरी साज अलिकतिर भयो, मेला महोत्सवतिर चाहिँ धम्किने गर्दछ। तर यो पछिल्लो आएर समय आएर त्यो दोहोरीभित्र पनि अलिकति अश्लील शब्दहरू प्रयोग हुने त्यसले गर्दाखेरिमा चाहिँ दोहोरीमा अलिकति केही नकारात्मक चाहिँ भावहरू चाहिँ आएको हो कि श्रोता दर्शकहरू भन्ने चाहिँ हाम्रो ठम्याइ छ। त्यसमा पनि तपाईँले भन्न खोजेको कुराहरू दोहोरीमा चाहिँ अलिकति अहिले परिमार्जित भएर दोहोरी दोहोरी हुनुपर्छ होइन, दोहोरी दोहोरी हुनुपर्छ, अरू चिज अरू चिज हो। किनभने दोहोरी र अरू एउटै बनाउन खोज्यो भने दोहोरीको अर्थ हुँदैन। त्यसैले अहिले पछिल्लो समय आएको जो चाहिँ चेका टिप्पणीहरू छ त्यो सही पनि हो र दोहोरीलाई फोहोरी बनाउन हुँदैन भन्ने मेरो मान्यता हो।
जस्तै दोहोरीको नाममा पछिल्लो समय ब्याटल र ऱ्याप ब्याटलको नाममा दोहोरीको बिचबिचमा ऱ्याप घुसाइदिने। ऱ्याप भनेको एउटा अफ्रिकन मुलुकबाट अथवा बाह्य देशबाट आयातित एउटा म्युजिक हो, सङ्गीत हो, सबैले सम्मान गर्नुपर्छ। तर हरेक सङ्गीतको हरेक क्षेत्रमा आफ्नै महत्त्व होला। तर नेपाली कल्चर अथवा अघि तपाईँले भन्नुभयो यसरी संस्कृतिभित्र नै घुसाएर यसरी लोकगीत आफ्नो मौलिकलाई नै मर्ने गरेर ब्याटलहरू बनाइरहँदाखेरि तपाईँले चाहिँ अथवा तपाईँको संस्थाले चाहिँ होइन यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तो अब चाहिँ यो लोकगीत दोहोरी गीतमा चाहिँ ब्याटल आएको छ, ऱ्याप आएको छ, यो चाहिँ बिल्कुलै चाहिँ गलत हो।
हजुर,
जो नेपाली गीत सङ्गीत भनेको, नेपाली दोहोरी भनेको एउटा समाजमा हुने घटना परिघटनालाई चाहिँ एउटा व्यक्त गर्ने एउटा सजिलो माध्यम हो। त्यो माध्यम भनेको एउटा नेपालीहरूको एउटा संस्कृति हो, संस्कार हो, संस्कार बोकेको नेपाली गीत सङ्गीत हो। जब यो भित्र चाहिँ ऱ्याप ब्याटल भित्रिन्छ नि, र भित्रियो भने आज केही नहोला, दुई चार दिन रमाइलोको लागि ब्याटल प्रयोग गरिहाला, तर कालान्तरमा सफलता होला चाहिँ त्यसलाई अब चाहिँ युट्युबमा चाहिँ भ्युज पनि धेरै जाला, तर अन्ततः के हुन्छ भने त्यो नेपाली गीत सङ्गीत भोलि मरेर जान्छ।
व्यावसायिक रूपमा सफलता होला भने
भोलि चाहिँ त्यो ब्याटलमा गएर मिसियो भने नेपाली गीत सङ्गीत हाम्रो यस्तो थियो भनेर खोज्न पर्ने अवस्था आउन सक्छ। र यो ब्याटल आउने कुरा र चाहिँ ऱ्याप आउने कुरा चाहिँ अत्यन्तै गलत छ, आउनै हुँदैन। यो सबैभन्दा गलत छ। जसले गर्छ त्यसलाई हामी जो सम्बन्धित निकायले नेपाली गीत सङ्गीतलाई चाहिँ संरक्षण सम्वर्धन गर्छु भन्ने जो निकाय छ, संस्थाहरू छ, ती संस्थाहरूले चाहिँ एउटा केही न केही उहाँहरूलाई चाहिँ कारवाही गर्न जरुरी छ।
अब कारबाहीको कुरा गरिरहँदाखेरि अब कारबाही के गर्ने? अब लोकगीत प्रतिष्ठानमा आबद्ध हुनेहरूलाई साधारण सदस्यता नरहने गरी निलम्बन गरिने भनेर उहाँहरूले भने तापनि उहाँहरूले गीत त निकालिरहने भयो। अब त्यसको उपचार अथवा त्यसको कानुनी उपचार के हुन्छ?
यसो हो, पहिलो कुरा त चाहिँ हरेक कुराको चाहिँ स्टेप बाई स्टेप हुन्छ होइन।
हजुर,
पहिला त जस्तो चाहिँ कानुनी रूपमा चाहिँ अहिले चाहिँ पहिलो रूपमा चाहिँ उहाँहरूलाई चाहिँ निलम्बन गर्ने भन्ने कुरा छ, कसलाई गरेको कसलाई गरेको छ त्यो आफ्नो ठाउँमा छ, जो सम्बन्धित निकायले गरेको छ। त्योभन्दा पनि अब चाहिँ यो समाजमा गुन्जिने नेपाली गीत सङ्गीत हो होइन, समाजले सुन्ने गीत सङ्गीत हो र समाजमा चाहिँ उसलाई चाहिँ सामाजिक रूपमा चाहिँ कति हुने विभिन्न कार्यक्रमहरूमा पनि प्रतिबन्ध गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने चाहिँ जसले चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ धमिलो बनाउने, नेपाली गीत सङ्गीतलाई सिद्ध्याउने चाहिँ नियत राखेर त्यसरी चाहिँ उत्रिन्छ भने त्यस्ता कलाकारहरूले नेपाली गीत सङ्गीत चाहिँ को संरक्षण गर्छ भनेर हामीले सोच्न सक्दैन। त्यो हुनाले ती अभियान र ती कार्यक्रम गर्नेहरूलाई चाहिँ जो जसले गर्नुभएको छ, एज मैले गरेँ भने पनि मलाई त्यो सामाजिक रूपमा पनि बहिष्कार गर्न जरुरी छ। किनभने नेपाली गीत सङ्गीत भनेको भोलि चाहिँ नेपालको एउटा सम्पत्ति हो, त्यो सम्पत्तिलाई चाहिँ हरण गर्न खोज्ने कसैको अधिकार छैन। यो सम्पत्ति भनेको सिङ्गो नेपालीको सम्पत्ति हो। यसलाई कसैले व्यावसायिक रूप गरेर भोलि चाहिँ ऱ्याप हालेर ऱ्यापमा लगेर ढालेर भोलि नेपाली गीत दोहोरी गीत कस्तो थियो भन्ने चाहिँ नाम निशाना चाहिँ मेटाउने जो कोसिस गर्नुभएको छ त्यो चाहिँ अत्यन्तै गलत हो।
मेटाउनु होइन,
उहाँहरूलाई चाहिँ उहाँहरूले जसले गर्नुभएको छ उहाँहरूलाई चाहिँ मेरो चाहिँ पनि अनुरोध छ र जो संस्थाहरू छ त्यो संस्थाहरूले पनि उहाँहरूलाई सामाजिक रूपमा पनि चाहिँ हुने मेला महोत्सव कार्यक्रमहरू हरेक चाहिँ क्रियाकलापहरूमा चाहिँ केही समयको लागि भने उहाँहरूलाई प्रतिबन्ध गरिदियो भने चाहिँ बल्ल सचेत होला भन्ने लाग्छ। किनभने गीत गाउनका लागि ब्याटलै गाउनुपर्छ भन्ने छैन नि यहाँ बाबा, होइन? त्यहाँभित्र माया प्रेमका कुरा छ, दुःखको कुरा छ, वेदनाको कुरा छ, साथीभाइ खुसीको कुरा छ, दिदीभाइ भेटघाटको कुरा छ, आफन्तहरूसँग भेटघाट भएको कुरालाई विषयवस्तुलाई एउटा शब्द अनुप्रास मिलाएर गाएर रमाइलो गर्नै सकिन्छ नि। कहिलेकाहीँ होला दोहोरी गीतमा अलिअलि जिस्किन सक्ला, तर जिस्किनेको पनि सीमाना हुन्छ, सीमा हुन्छ। त्यो सीमामा रहेर गायो भने रमाइलो त्यहीँ भइहाल्छ नि, होइन?
जस्तै तपाईँले चाहिँ अहिले भन्नुभयो नि, अहिले सामाजिक बहिष्कार गर्नुपर्छ उहाँहरूले भनिरहँदाखेरि उहाँहरूले कसरी बहिष्कार गर्ने? जस्तै नेपालको जुन श्रोता हुनुहुन्छ, जुन दर्शक हुनुहुन्छ, उहाँहरूले त जस्तो गीत पस्किनुहुन्छ त्यस्तै हेर्नुहुन्छ। अहिले सामाजिक सञ्जाल छ, युट्युब दुनियाँभरि छ, पहिला जस्तै एकाधिकार रेडियो नेपाल अथवा टेलिभिजन जस्तो छैन। अब सामाजिक बहिष्कार त गर्न नसकिएला, तर पनि सम्बन्धित निकायले कानुनी रूपमा जस्तै प्रशासनले, नेपाल सरकारले उहाँहरूले चाहिँ यसो कारवाही गर्न सक्ने अथवा तपाईँहरूले सिफारिस गर्नुपर्ने गर्न सक्ने कतिको सम्भावना छ?
हो, त्यसको लागि चाहिँ के चाहिँ मैले भन्छु भने यहाँनिर चाहिँ अहिले चाहिँ जस्तो अब कतिपय चाहिँ ब्याटल ऱ्याप गीतहरू चाहिँ आइसकेको छ, सामाजिक रूपमा उहाँहरूलाई निलम्बन हरेक कुराहरूलाई कसैलाई गर्यो होला आफ्नो ठाउँमा छ, त्यो गरिसकेपछि त्यतिले मात्र पुग्दैन, हिजोको बिर्सेर जाने कुरा।
यो त 2-4 दिनमा बिर्सिएर जाने भयो,
जस्तो युट्युबमा चाहिँ अपलोड भइसकेको गीतहरू त्यस्तो ब्याटल गीत छ, ऱ्याप छ भने ती गीतहरू चाहिँ तुरन्त हटाउनुपर्छ, हटाउन सक्नु पर्यो र हटाउनुपर्छ।
त्यसलाई हटाउन सक्नु पर्यो होइन?
जस्तो सम्बन्धित निकायले जसले कारवाही गरेको छ नि उहाँहरूले चाहिँ पहिलो एउटा चाहिँ उहाँहरूलाई मात्रै होइन त्यो गीत सहित डिलिट गर्न सक्नुपर्छ, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो जस्तो राज्यले यो कुरा चाहिँ राज्यले पनि इनिसिएटिभ लिने कुरा हो कि राज्यले पनि अलिकति ध्यान दिनुपर्छ। अहिले एउटा मापदण्ड छैन। अब चाहिँ कतिपय ठाउँमा चाहिँ अब चाहिँ मुलुकहरूमा चाहिँ गीत गाउनका लागि यो चाहिँ मापदण्ड पुरा गरिसकेपछि गाउन पाउँछ भन्ने छ नि। हाम्रोमा अलिकति चाहिँ हे बन्न जानिसकेपछि कलाकार बन्ने होइन, जो प्रचलन छ त्यो चाहिँ गलत छ। अलिकति साधना गरेर जसले साधना गरेर आउँदैन नि ती कलाकारहरू कलाकार बन्न सक्दैन, मेरो कुरा हो। किनभने
जस्तै तपाईँले, हजुर तपाईँ कुरा काटेँ मैले यहाँ, जस्तै अघि भने नि, जस्तै उहाँहरूले कारवाही त गरियो, प्रतिष्ठानबाट कारवाही होला होइन, र उहाँलाई साधारण सदस्यता नदेला होइन, तर उहाँको गीत त युट्युबमा बजिरहने भयो। अब यो यसको उपचार के हुन सक्छ तपाईँको विचारमा?
हो त्यही हो, त्यसकै त्यही हो मैले भनेको चाहिँ उहाँले कारवाही गरेर मात्रै हुँदैन, कारवाही पनि सीमित व्यक्तिलाई मात्रै चाहिँ एउटा दुईटा व्यक्तिलाई मात्रै कारवाही गरेर हुँदैन चाहिँ, किनभने अझ कारवाही गर्न पर्ने चाहिँ धेरै कलाकारहरू हुन सक्छ यो भित्र होइन होला। अहिले तपाईँ हामीले सुन्नमा आएको केही साथीहरूलाई, केही व्यक्तिहरूलाई, केही कलाकारहरूलाई कारवाही गरिएको भन्ने चाहिँ समाचार मैले सुनेको छु।
कारवाही गरियो भने समाचार विज्ञप्ति आइरहेको छ, हजुर,
तर चाहिँ एकजनालाई मात्रै कारवाही गरेर यहाँ हुन सक्दैन, यो त्यो चाहिँ विकृति न्यूनीकरण हुन्छ भन्ने कुरामा चाहिँ म छैन। र पहिलो कुरा अब त्यो उहाँलाई उहाँ एक्लैले मात्र गाउनु भएको छैन, एकजना मात्रैले गाउनु भएको छैन, थुप्रै कलाकारले गाउनु भएको छ। त्यसको खोजी नीति गर्नुपर्छ र डाटा कलेक्सन गरेर चाहिँ उहाँहरू सबैलाई चाहिँ एउटा कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ, एउटा कुरा। अर्को कुरा चाहिँ एउटा प्रतिष्ठानको साधारण सदस्य अथवा सदस्य थियो भने त उहाँबाट चाहिँ निलम्बन गर्ला, त्यो होला, नभएकोलाई के गर्ने? मैले भने जस्तो अब उहाँहरूलाई चाहिँ सामाजिक रूपमा चाहिँ गाउनका लागि चाहिँ एउटा समाजमा गाउनका लागि केही समयको लागि भने पनि प्रतिबन्ध गर्नुपर्छ, चाहिँ सार्वजनिक ठाउँहरूमा गाउनका लागि प्रतिबन्ध गरिनुपर्छ। र अर्को कुरा त्यो युट्युबमा अपलोड भइसकेका गीतहरू त्यो चाहिँ किन इतिहासमा बसिने कुरा हो नि त, ऱ्याप त्यसलाई तुरन्त हटाउनुपर्छ, नहटाएसम्म कारबाहीको अर्थ हुँदैन।
तिनलाई हटाउनु पर्यो होइन,
भोलि त 6 महिना चाहिँ निलम्बन गर, 6 महिनापछि त उसको गीत फेरि बजिरहन्छ त होइन, त्यो भ्याटल त रहिरहने भयो त, त्यो ऱ्याप त रहिरहने भयो त।
कारवाही भयो होइन।
त्यो हुनाले ती कुराहरू चाहिँ हटाउन जरुरी छ, नहटाएसम्म हुँदैन।
अब जस्तै तपाईँ अब एउटा गरिमामय पदमा रहनुहुने, तपाईँले निहालिरहनु पर्ने, तपाईँ आफै पनि यो आफ्नो संस्कृति जोगाउन लागिरहनु भएको छ। पछिल्लो समय लाइभ दोहोरी भनेर विभिन्न युट्युब च्यानलका लागि लाइभ दोहोरी भनेर रेकर्ड गरेर दुनियाँ खालका दोहोरीहरू सञ्चालन गरेको अवस्था छ। अझ लाइभ दोहोरीको नाममा छाडा छाडा गीतहरू गाउने होइन, छाडा शब्दहरू प्रयोग गर्ने यो प्रविधि बढिरहेको अवस्था, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हो, अहिले मैले के भन्छु, तपाईँले चाहिँ अझ त मलाई चाहिँ सोधिदिनु भए अझ राम्रो हुन्थ्यो। नेपाली गीत सङ्गीतमा अहिले चाहिँ लाइभ दोहोरी गाउने चाहिँ प्रचलनहरू युट्युबमा चाहिँ युट्युब सञ्चालन गर्ने साथीहरू थुप्रै हुनुहुन्छ होइन, लाइभ दोहोरी गाउनु भएको छ।
हजुर,
तर गाउने कुरामा मेरो विपत्ति पटक्कै छैन, किनभने जबसम्म हामीले पुराना सर्जकको गीतहरू हामीले गाउन पाउँदैन नि तबसम्म हामी कलाकार बन्न सक्दैन। म पनि चाहिँ कसैको गीतहरू गाउँदै गाउँदै आएर उहाँको गीत चाहिँ सयौँ पटक गुनगुनाइसकेपछि मैले आफ्ना सिर्जनाहरू गर्न सकेको हुँ।
होइन। त्यो हुनाले पुराना सर्जकहरूको गीतहरू गाउनु पाउनुपर्छ, गाउनुपर्छ। तर युट्युबमा गाउने जो साझा भयो त्यो, किनभने नेपाली लोकगीतको परिभाषा नै छ।
सांस्कृतिक गीत भनेपछि साझा भयो होइन,
नेपाली लोकगीतको परिभाषा भनेको नेपाली समाजमा भएका घटना परिघटना त्यो भित्रको वास्तविक कुरालाई यथार्थ लयबद्ध गरेर व्यक्त गरिने एउटा माध्यम भनेको नेपाली गीत सङ्गीत हो।
टपक्क टिपेर।
त्यो गीत सङ्गीत सम्भवतः अहिले चाहिँ सिर्जना गर्ने कुरामा यो चाहिँ मैले लय बनाएँ, त्यो मैले बनाएँ भन्ने कुरा होला, आफ्नो ठाउँमा छ होइन। त्यो कुरा पनि अहिले त्यति धेरै नपचाउँ, ठिक छ, त्यो कसैले बनाउनु भयो होला, तर त्यो हाम्रो साझा सम्पत्ति हो,
भनेपछि तपाईँले यो लयको उसमा पनि विवाद नगरौँ भन्ने तपाईँको
नगरौँ भन्ने हुन्छ म चाहिँ, किनभने गाउन पाउने कुराहरूमा गाउनुहोस्। तर चाहिँ एउटा अहिले तत्कालै हामीले युट्युबहरूमा पनि चाहिँ दोहोरीहरूमा पनि त्यो गाउन पाइएन भने कुनै कलाकार कलाकार बन्न सक्दैन। त्यसैले पुराना सर्जकका गीतहरू गाउन पाउनुपर्छ, गाउनुपर्छ। तर गाउने नाममा ठिक छ दियो भन्दैमा सबै कुरा चाहिँ सर्वस्व सिद्ध्याइदिने होइन, उसको त्यो गाएको मर्मलाई चाहिँ सिद्ध्याइदिने। जस्तो मान्नुहोस् कि एउटा चाहिँ सर्जकको गीत को एउटा थेगो थियो, त्यो थेगोमा बसेर उसले सिर्जना गरे हुन्छ, त्यो थेगोमा बसेर चाहिँ शब्द सिर्जना गरे हुन्छ। कमसेकम त्यो विषयमा गएर दोहोरी गाउन सक्दैन हामी। त्यहाँ चाहिँ विषय थेगो एउटा छ, हामी एउटा गएर उहाँ चाहिँ के भन्छ अर्को विषय ल्याएर त्यहाँ छाडा चाहिँ के भन्छ गाउने होइन, गाउने होइन, अनावश्यक।
बिचबिचमा होइन ब्याटल घुसाउने होइन, गाउने शब्द छनौट।
तर अर्को कुरा म फेरि तपाईँलाई के भन्न चाहन्छु भने अहिले लाइभ दोहोरीको नाममा साथीहरूले जति पनि गर्नुभएको छ नि, गर्नुभएको कुराहरूमा मेरो केही असन्तुष्टको कुरा हो।
हजुर हजुर।
गाउन पाउनुपर्छ, गाउनुहोस्, तर के भने गाउने हामीले त कलाकारले त चाहिँ हाँस्ने, हामीले गाएको गीतहरूले हँसाउन सकोस्, फेरि हामीले हँसाउन सकोस्, अरूलाई हँसाउन सकोस्, हामीले गीत गाएको गीतहरूले आनन्द लिन सकोस्, हामीले गाइसकेपछि अरू साँच्ची नै भावनामा डुबेर अरू रोस् कि, हामी रोएर होइन कि, हामी हाँसेर होइन कि।
तर अहिले त विभिन्न डबल मिनिङ अथवा डबल त्यो अर्थ लाग्ने खालको शब्दहरू चाहिँ धेरै चयन हुन थाल्यो।
हो, यो चाहिँ सबैभन्दा गलत हो। ती साथीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ।
जस्तै तपाईँले चाहिँ यो लाइभ दोहोरी अनि यो विभिन्न महोत्सवहरूले गर्दाखेरि चाहिँ अलिकति लोक दोहोरी अथवा लोक संस्कृतिमा विकृति घुसिएको हो अथवा फैलिन लागेको हो जस्तो लाग्छ कि लाग्दैन?
होइन, यसो हो, नेपाली गीत सङ्गीतको लागि चाहिँ लाइभ दोहोरीले अब चाहिँ मेला महोत्सवले चाहिँ विकृति भित्र्यायो भन्ने कुरामा चाहिँ म त्यति चाहिँ सहमत चाहिँ छैन।
सहमत हुनु।
तर त्यो लाइभ दोहोरीभित्र मेला महोत्सवभित्र चाहिँ विकृति ढङ्गले चाहिँ अश्लील डबल मिनिङ लाग्ने शब्दहरू गाए, त्योसँग चाहिँ मेरो असहमत, गाउने कुरोमा त मेरो असहमति छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब योलाई चाहिँ
एकछिन।
एक दिन त्यो हाम्रो गीत नै जोडिदिने रे लास्टमा मौलिक भनेर।
उहाँको भर्खर रिलिज भएको गीत
के गीत?
ए भर्खर
पुर्खेली गाउँ अरे,
पुर्ख्यौली घर
ए
पुर्खेली घरको प्रचार गरिदिनु पर्यो अरे।
पुर्खेली गाउँ, पुर्खेली गाउँ, पुर्खेली गाउँको, पुर्खेली गाउँको।
है।
ठिक छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब जस्तै तपाईँको विचारमा चाहिँ यो जस्तै लोक दोहोरी जो लाइभ होइन, अहिले युट्युबमा आफ्नो च्यानल बनायो, लाइभ दोहोरी भन्यो, त्यो कार्यक्रमहरू बजायो, विभिन्न डबल मिनिङ खालका शब्दहरू युज गर्यो, भनौँ क्षणिक इन्टरटेनमेन्टको लागि अथवा क्षणिक केही भ्युजको लागि, केही डलरको लागि चाहिँ यसरी आफ्नै संस्कृतिलाई मास्ने जुन परम्परा सिर्जना भएको छ, यसलाई चाहिँ अब प्रतिष्ठानको तपाईँ पनि एउटा सदस्य भएको नाताले यसलाई नियन्त्रण अथवा यसलाई यस्तो प्रविधिलाई निर्मूल गर्नका लागि चाहिँ के कस्तो कदम चाहिँ चाल्नु पर्ने?
उहाँहरूलाई मैले अघि नै भने, तपाईँसँग फेरि पनि जोडेँ मैले, जसले यसरी डबल मिनिङ लाग्ने अश्लील शब्दका चाहिँ शब्दहरू मिसाएर चाहिँ गाउने छ, उहाँहरूलाई चाहिँ मैले भन्छु, फेरि पनि भन्छु, प्रतिष्ठानले एउटा नेपाली गीत सङ्गीतको लागि चाहिँ संरक्षण सम्वर्धनको लागि जो अभियान चालेको छ, जसको संरक्षण सम्वर्धन गर्नका लागि भनेर स्थापना भएको जो संस्था हो, त्यो संस्थाले बढी ध्यान दिन जरुरी छ। त्यसको लागि राज्यलाई बरु कसरी गुहार्न सकिन्छ, गुहार्नुपर्छ, जरुरी छ। अर्को कुरा चाहिँ तपाईँको युट्युबहरूमा गाउने कुराहरूमा चाहिँ गाउँदाखेरिमा जसले गाउनु भएको छ ठिक छ, कसैको डलर आ होला नहोला आफ्नो ठाउँमा छ, तर कतिपय मैले कसैको गीत गाइरहन्छ भने, मेरो गीत कसैले गाइरहन्छ भने मेरो गीत चाहिँ यो गीत चाहिँ फलाना सागर गुरुङले गाएको है भनेर भनिदिन सक्दैन, त्यति सक्नु पर्यो नि त। यसको सय लय सब सिर्जना फलानाले गर्नुभएको थियो, यसको चाहिँ ओरिजिनल गायक फलानु फलानु हुनुहुन्थ्यो, आज हामीले गाउँदैछौँ, तपाईँहरूले पनि यो चाहिँ गीतमा हामी यसरी प्रस्तुत रेस्पेक्ट होइन, उहाँहरूलाई सम्झाउने त्यो भइदियो भने पुराना सर्जकहरू पनि चाहिँ ह्याप्पी हुन्छ।
एउटा रेस्पेक्ट दिनु पर्यो होइन।
ठिक छ, उहाँहरूले चाहिँ $2 आउला $5 आउला गर्छ बिचरा चाहिँ मेरो गीतको पनि अलिकति प्रमोसन पनि भयो, प्रचार पनि भयो भनेर उहाँहरू पनि खुसी हुन्छन्।
प्रमोसन होला होइन?
अहिले त के भइदियो भने युट्युबमा गाउने फलाना गीत मानिसले एउटा चाहिँ भाका गायो, कसले गायो? अहिले मैले कतिपय ठाउँमा म मेला महोत्सवमा जाँदाखेरिमा मैले देख्छु, मैले देखेको छु पनि, एउटा गीतलाई 7-10 जना कलाकारले अर्को पनि मैले गाएको भन्छ, अहिलेको पनि मैले गाएको, किन त्यसो भन्दो रहेछ भने युट्युबमा गएर अनलाइनमा दोहोरीमा गएर गाउँदो रहेछ, त्यो गाएको आधारमा फलानुले यो पनि मैले गाएको, अर्को पनि जान्छ मैले गाएको, अर्को पनि जान्छ मैले, होइन यो गीत कतिवटाले गाएको छ, कतिजनाले गाएको छ भन्दाखेरिमा त्यो लाइब्रेरीमा गाएको आधारमा मैले गाएको भन्दो रहेछ।
ए
भनेपछि त्यो पुरानो सर्जक, जो सर्जक ओरिजिनल सर्जक लय गर्ने साथीहरू चाहिँ शब्द गर्ने साथीहरू, त्यो चाहिँ जो ओरिजिनल गाउने कलाकार हुनुहुन्थ्यो नि उहाँहरूको त ओझेलमा पऱ्यो नि त।
यो त ओझेलमा पर्नुभयो नि होइन?
अब त अहिले तत्काल त हामीसम्मले चिनौला, तर केही समयपछि त त्यही ढङ्गले जानिने चिन्दैन नि त।
यो त इतिहास हो एउटा।
कमसेकम गाउने साथीहरूले ओरिजिनल कलाकारको चाहिँ नाम लिइदिन जरुरी छ।
अब जाँदा जाँदै मैले तपाईँले सोध्न छुटेका अथवा तपाईँलाई मनमा यो सोध्यो भने म यो भन्थेँ भन्ने मनमा केही छ?
होइन, छैन, त्यस्तो त धेरै त छैन। नेपाली गीत सङ्गीतमा जस तपाईँहरूले चाहिँ पुऱ्याउनु भएको योगदानको सबैभन्दा धेरै कदर गर्छु म। नेपाली गीत सङ्गीतमा अझै पनि म भन्छु, यो ब्याटल ऱ्याप ल्याउने कामहरू चाहिँ कसैले पनि नगर्नु। जसले गर्छ हामीले हरेक ठाउँबाट, तपाईँले तपाईँको ठाउँबाट, मैले मेरो ठाउँबाट, श्रोता दर्शकले पनि यो गीत ठिक ठिक यसलाई चाहिँ केही न केही अब हटाउनुपर्छ अथवा के गर्नुपर्छ भनेर चाहिँ इन्कार्न जरुरी छ। नेपाली गीत सङ्गीत जसले बचाउने हो भनेदेखि ती ऱ्याप ब्याटल जो प्रवेश गर्न खोज्छ ती कलाकारलाई हामीले एउटा बहिष्कार गर्न जरुरी छ, होइन?
अब जाँदा जाँदै पछिल्लो समय हाम्रो शीतल गुरुङजीले चाहिँ एउटा गीत ल्याउनु भएको छ, पुर्ख्यौली हेर्नु भएको छ?
आउँदाखेरि मैले थोरै हेरेको छु, यो गीत सुनेको पनि छु। अत्यन्तै मिठो र मिठो सिर्जना बनेको छ। त्यो भित्रको लय पनि अत्यन्तै मिठो छ, शब्द पनि अत्यन्तै मिठो छ। एउटा गाउँ बस्ती, किनभने अब अहिले पछिल्लो समय हामीले त्यो ऱ्याप ब्याटल आयो, त्यो भित्र चाहिँ अश्लील शब्द, डबल मिनिङका वर्डहरू मिसेका शब्दहरू आयो भनिरहँदाखेरि यस्तो गीत आइरहँदाखेरिमा चाहिँ यस्ता गीतहरूलाई हामीले प्राथमिकता दिन सकिएन भने भोलि नेपाली गीत सङ्गीत कहाँ छ भनेर हामीले खोज्न पर्ने अवस्था हुनसक्छ। त्यसैले यस्ता गीतहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ र ध्यान दिनुपर्छ भन्छु म।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। तपाईँ चाहिँ सबै अनलाइन टिभीका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी श्रोता दर्शकहरू जो जसले हामीलाई हेरिरहनु भएको छ, मलाई हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो जो सिर्जनाहरू छ, मैले गाएका सिर्जनाहरूभित्र पनि केही खोटी हुनसक्छ। मैले अर्कालाई आरोप लाग्न त्यति सजिलो छ, तर मैले पनि केही गल्ती कमजोरी गरेको हुनसक्छ। त्यो भित्र मैले गरेका गल्ती कमजोरीलाई पनि केलाइदिनुहोस्, यो गर्नुहोस् भनेर चाहिँ मलाई सुझाइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, त्यही भन्छु। सबैलाई धेरै धेरै धन्यवाद। यहाँ छ यहाँहरूको दिन सबैको सुखमय होस्।